उनी चाहिँ मेरो कान्छी बुढी चिनाउन ल्याएको के गाउँमा।
ए राम्रै रहेछ, ठिकै छ।
नमस्कार गरे है।
आफ्नै छोरी त्यस्तै के गर्ने, दुई दुईवटा बच्चाको बाउसँग गइरहेछ, काहीँ केटा नपाउने जसरी।
चोरे होइन भन्छ, अँगालो गरी बोकेर लाने। मेरो काग्रो पनि हराएको छ, त्यहाँ बारीको घिरौलो पनि छैन।
के को आशीर्वाद? यो उमेरमा लाज शरम छैन? घरमा छोरा छोरीको बिहा गर्ने बेला भएको छ, कान्छी लिएर गाउँ गाउँ देखाउँदै हिँड्नलाई कति लाज नभएको हो?
यहाँ त, यहाँ त यो मुढा, यो डेरे, यो डेरे, यो डेरे मेरो सोझी छोरीलाई जिस्काएर पो बस्दो रहेछ डेरे त।
मैले होइन,
घरको काम केही नगरेको कुखुरालाई दाना सुद्धा हाल्दा रहेनछ। आँखा त लौरो भए यसलाई खुब वारिपारी बसेर मस्का मसी, यसको त लौरो यसलाई त नहुँदै खुब वारिपारी बस। यहाँ आइज।
डोको ल्याउ कि आमै, आमा छोरी मिलेर काम गरौँला। मैले जिस्काए हो त त्यो डेढे मर्न नसक्ने हरिया बाँसी मुद्दा त्यहाँ बसेर जिस्काइरहन्छ। अनि ल्याउ डोको ल्याउ।
ल यो बर्रे पनि पुग्न नाम्रो।
त्यो डेढे मरेको डेढे मात्रै भने त आज पो देखा मैले, मुख पनि आ पो रहेछ डेढेको।
बल्ल देखिस् बाङ्गो मुख भएको, आँखा डेरे भएको। अनि कुखुरालाई दाना चाहिँ किन नहाले त, कराइरहेको छ त।
अब हालिदिइहाल्छु।
खाऊ खाऊ, फेरि जात्रा जानु छ।
हट्दैन मामा।
नअड्काइकन आऊ, बिस्तारै खाऊ। ए पका पानी ल्याऊ त।
पानी दिन्न।
लाउ लाउ लाउ।
आमा पनि गिलास पनि त होइन। आमा
है
भात ल्याउनु।
होइन, कति खान्छ सामान कान्छी तैँले भात? कामसाम केही गरे होइन, भात मात्रै एक रास खान्छ।
अब बढ्दो मान्छे खाँदैन त।
ल ल
अहिले खाएर उहाँ मेला जानुपर्छ, जात्रा जानुपर्छ। आमा
ल्याउँदैछु भने ल्याउँदैछु, कति कराउँदो रहेछ यो।
भात सकिसक्यो नि,
त्यहाँ खाँदै गर्नु, त्यहाँ भएको जति।
छैन खै।
यसको त आँखा पनि।
तरकारी खोइ।
तरकारी ल्याइदिन्छु। अनि भाइ तँलाई ल त ल,
मलाई पनि दिदी।
होइन मामा, बढ्ने मान्छेले खान्छ त।
हो भन्दा हो
कामसाम केही गर्ने होइन यही पन्नेले।
दिदी, तपाईँ पनि
मामा भान्जा के जोरी मिलेछन् भने यो मामा भान्जालाई त।
हाल्नु, सबै हाल्नु, भाइलाई पनि थपिदिनु।
तरकारी पनि त होइन।
अब
ए पारीमान,
हजुर
यहाँ भात खाएर जाऊ न एक गाँस तातो यति पानी।
होइन, म घरै गएर खान्छु।
आउ न आऊ, तातो एक गाँस खाएर जाऊ। छोरी पनि कहाँ पुग्यो होला?
होइन काकी, छोरी घरै हो नि, म घरमै गएर खान्छु।
अब एक्लो मान्छे यहाँ पाकेको खाना तातो खाएर गयो भइहाल्यो नि।
आमा नबोलाउनु न, भात पुग्दैन।
किन? अरे यो कति हन्तकाली हो के, जति खाए पनि नपुग्ने।
हेर गुइठेहरूले खाना पुगेर।
ए पाइमा ल बस बस।
किन मामा हुँदैन
ए भान्जा छ
ल काकी राख्नु न, बस।
ल ल बस।
तिमीहरूलाई पुग्यो त?
पुग्यो पुग्यो।
काकी हजुरले खानुभयो?
तिमी खाउ न पहिला, म बिस्तारै खाउँला नि त।
ल काकी म खाना लागिनँ त्यसो भए। अब यहीँबाट त्यहाँ फेरि मिटिङमा जानु पर्छ, अब घर गइनँ, यहीँबाट खाना खाएर मिटिङतिर लागेँ।
ल ल ल ल हस्।
ल काकी ल, मैले लिँदा हजुर पनि लिनु, लिनु हजुर पनि लिनु।
म त पालीमान काका घरतिर जान लागेको, तँ पनि कता त्यतै हिँड्न लागिस्?
म पनि त्यस्तै यसो घुमफिर गर्दै
गर्मी भयो, त्यही भएर यसो घाम तापेर अब म बसौँ भनेर बसेको।
के गर्ने, एकछिन ठिक छ, अब यसो शीतल शीतल उ गरौँ।
ल
अब अहिले जाउँला, भोलि भेट भयो होला, नभए अब नहोला।
ल ओहो,
ए ल के हो केटाहरू, के हुँदैछ तिमीहरूको? ल नमस्कार।
नमस्कार नमस्कार सर।
नमस्कार पालीमान काका।
अनि के छ तिमीहरूको खबर?
नै आज हजुरको घरतिरै जाने विचार गरेका थियौँ, काम थियो।
केही थियो कि तिमीहरूको? ल भन न त, के हो काम थियो?
त्यो काममा अब के भयो भन्नुहुन्छ भने अलिअलि यो गाउँमा विकास सिकास आएका थिए। पालीमान काका
अब तिमीहरूले बोलाएको ठाउँ म आएको छ कि छैन?
छ छ छ
तिमीहरूको तिथि चाडबाड जेमा बोलाए पनि म श्राद्धमा नि शुद्ध आएको छु, म नुहार सुद्धा आएको छु म, होइन?
आउनु भएको छ काका। हजुर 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 हजुर,
तिमीहरू बोलाउन आएको छु, तिमीहरूले बोलायो के काम हो, जम्मा यो बाटो घाटो यताउति बनाउनेदेखि लिएर पार्टी पावा के के गर्नुपर्ने छ, अब कहिले कार्यक्रम राखेको छ मलाई खबर पाऊ, तिमीहरूले बोलाएको ठाउँमा हाजिर है त।
साह्रै राम्रो खुसी लाग्यो। हजुर एकदम हजुरलाई खबर दिन्छ। हस् हस्, हुन्छ हुन्छ
ल
हवस् हवस्।
पालीमान काका, ल हस् हस् हस्।
कति डाहा गर्छन् यति राम्रो बुढी ल्यायो भनेर, झन् चिनाउन लिएर गएको त सबले कति मिठो आशीर्वाद दिएको। आहा हा हा, भुइँ पो आउनुभयो।
हेर हेर लास पचेकाहरू चौतारा बसेको छ, हेर हिँड्न पनि गाह्रो, समाजले के पचाउनु सक्ने काम गर्छ।
नमस्कार ससुराबा।
के को नमस्कार, के नमस्कार त क्या? बुच्चे बुच्चे रहेछ,
नरिसाउनु, अब नलानु छोरी लगिहालेँ, अब त्यसो आउने जाने बाटो पो खुलाउनु पर्छ।
बुच्चे भयो त साँच्चीकै बुच्चे रहेछ।
कति सराप त होला, पखाला लागेस् भनेर छ सरापिसके। ए बुढेसकालमा तरुनी बुढी ल्याएको न गाउँलेले देखिसक्ने भए न तिम्रो बुवाले चाहिँ देखिसक्ने भए। अब गाली त खाइयो खाइयो, एकछिन छारीमा शीतल खाने अनि घर जाने है मुटु। ल अब बाउ रिसाएको के, म नरिसाएर तिमी नरिसाएपछि भइहाल्यो, छोड्दो। मेरो मुटु बुवाले नि पेटभरि आशीर्वाद दिएर जानुभयो, गाउँलेले नि आशीर्वादै दिन्छन्। बुढेसकालमा मैले साह्रै राम्री बुढी बिहे गरेको छु। अब बुवा रिसायो भनेर मलाई छोडेर जान्छौ त जान्नौ नि।
मेरो सिधा बालक कहाँ जेसुकै भने पनि म तिमी भनेर पो आएको त नि, गाउँलेले भने पनि बाले भने पनि आफूले चाहिँ धोका दिनु भएन नि।
मेरो मुटुको टुक्रालाई म कहाँ धोका दिन्छु र?
तपाईँले धोका दिनुभयो भने त फेरि म कहाँ गएर बस्नु?
त्यस्तो पनि सोच्ने हो। बाउ पो त्यस्तो भयो त, गाउँले पो त्यस्तो भयो त, म त त्यस्तो छैन नि। आफ्नो मुटुलाई त म कति माया गरेर राख्छु।
त्यही भएर त नि म पनि त नि तपाईँ भनेर त आएको हो।
स्याबास, यस्तो राम्रो बुढी लिएर आएको छु। अब डाहा गर्नेले गर्दै गर्छन्, तिम्रो र मेरो मन मिलेपछि सिद्धिहाल्यो नि। एक दिन त भित्र होला नि बुढाले। नसरापेदेखि हुन्थ्यो कि अब ज्वाइँ भइसक्यो मान्छेलाई मरिजा भनेर चाहिँ झाडा लागोस् भनेर चाहिँ है यिनीहरूले यस्तो गाली गर्छन् भने त।
भान्जा बाबु के सम्झिरह?
मामा।
ए बुच्चे, के हो ताल हो त्यस्तो ल्याएर खुलेआम चौरमा बसेर के यो नाटक देखाएको यो?
अनि यी दुइटै लन्ठुहरू कहाँ गएर आए?
तँलाई अलिकति लाज पनि छैन?
के को लाज भने मेरो त छ नि, तिमीले भएको त राख्न सकेनौ, आफ्नो त छ।
ल्याएर तिमी बढी भयो हेरे, तिम्रो अगाडि म पनि ल्याएरै देखाउँछु।
सक्दैनौ। ढिकी कुटियाखेरि हिँड्नु छ, कोही आउँछ? ए हाम्रो जस्तो ताउ दिने खालको जुङ्गा चाहिन्छ अनि आउँछ।
पख, तिम्रो अगाडि यो जुङ्गा तिमीले चलाएर गरेको छौ नि, यो जुङ्गा म तिमीलाई तल नझारी छोड्दै छोड्दिनँ। पख हेर, तिमीलाई च्यालेन्ज।
आउँदैन आउँदैन।
भान्जा बाबु जाउँ, यसको अगाडि के गर्नु?
छेउरी जति सबै बोलेर राखेको छ, अनि ढिकी कुटिया जस्तो हिँडेर बुढी आउँछ।
बाबा फुर्ती नला, तेरो अगाडि ल्याउँछु तेरो यो ठाडो जुङ्गा, तँलाई लत्राएरै छोड्छु।
ए छेउरी जति न नहेर है यिनीहरूलाई, नहेर लन्ठुहरूलाई आँखा लाग्छन् जाऊ।
भान्जा बाबु जाउँ जाउँ, कसैको नभएको। भान्जा बाबु जाउँ हिँड्नु, तँलाई पख। ए फुर्ती गर्दो रहेछ यसका अगाडि, बुझ्यो भान्जा बाबु?
एउटा ढिकी कुटिया जस्तो छ, एउटा उत्तर हेरे कि दक्षिण हेरे हो थाहा छैन।
भयो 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 भयो, छोड्छु छोड्छु। यस्ता शरम हारेको के कुराहरू छोड्छु नि। चौतारा आएर नाटक।
नमस्कार,
नमस्कार नमस्कार।
सबैजना आराम हुन्छ नि त?
हुन्छ
बस्नु बस्नु है, म यहीँ बसिहाल्छु नि ल। अन्त आराम हुन्छ नि? सब ठिक, तपाईँलाई ठिक छ नि?
आराम एकदम आराम।
एकदम ठिक।
आमा पनि आउनु भएको छ, ठिक छ नि आमा? आज यो भेला के को लागि राखेको थाहा छ तपाईँहरूलाई?
ए थाहा नभए त आएको छ।
ल, अब यो भेला आजको लागि चाहिँ अब हाम्रो ओडाबाट बजेट निकासा भएको छ, महिलाको लागि छुट्टै छ, पुरुषहरूको लागि पनि के के गर्ने छुट्टै छ होइन, यो बाटोहरू कसरी के के गर्ने भन्ने छुट्टै छ होइन, अनि यो कृषिबाट उत्पादन गरेर कसरी नयाँ उत्पादन कसरी गर्ने, के नयाँ नयाँ प्रविधि कसरी युज गर्ने भन्ने सबै छ। त्यसको लागि चाहिँ बजेट निकासा भएको छ। सबैजनाले यहाँ कुरा राख्नु पर्यो
बाटो सबभन्दा बाटोको ऊ भयो कि बाटोको
अनि म
नै बाटो भन्दा पनि हामीलाई
यहाँ एकदम कृषि बाटो।
कृषिको लागि त एकदम राम्रो दिनु पर्यो नि त।
होइन। अब नयाँ प्रविधिबाट कसरी उत्पादन बढी बनाउने, बजारसम्म कसरी लाने होइन, त्यसको लागि हामी सबै गर्दैछौँ होइन।
बस त्यही हो, हामीलाई चाहिएकै त्यही हो।
अब महिला दिदीबहिनीहरूको के छ?
महिला दिदीबहिनीहरूलाई पनि यसो सिलाइ बुनाइहरू अब केही सिपमूलकहरू दिन पाएपछि उनीहरू पनि खुसी हुन्थे।
ए त्यसको लागि सिलाइ बुनाइ सम्बन्धीको लागि चाहिँ मेसिनहरूको माग भएको छ, त्यो मेसिन पनि यहाँ ल्याउन लागेको छौँ होइन।
हजुर हजुर।
त्यसको लागि सबैजना मिलेर काम गरौँला, त्यसको लागि मैले मिटिङ बोलाएको
ल ठिक छ, त्यसो भए त एकदमै राम्रो ऊ रहेछ, कार्यक्रम रहेछ। अब यस्तै कार्यक्रमहरू राम्रो गरी गर्दै गर्नु होला।
न एउटा यो कस्तो हुन्छ भनेपछि यो गाउँघरमा सुन्नेको कुरो एउटा कुरा मात्रै हो कि,
है।
काम पनि हुन्छ।
यो काम हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। अब हाम्रो वडाबाट आउने अनुदानहरूदेखि लिएर सबै यहाँ वडा अध्यक्षज्यू मार्फत सबै यहाँ आउँछ, सबै काम हुन्छ, त्यसको लागि ढुक्क हुनुहोस्, तपाईँहरू केही त्यसको लागि चिन्ता लिनु पर्दैन है त।
ल पाइसक, तपाईँलाई एकदम राम्रो त्यो एकदम धन्यवाद।
ल ठिक छ,
यो विषयवस्तुमा त्यो तपाईँले गर्नुभयो भने धेरै राम्रो, तपाईँलाई हाम्रो धन्यवाद छ।
केही अप्ठ्यारो केही पर्यो, अप्ठ्यारो तपाईँहरूलाई केही समस्या पर्यो भने मलाई सम्झे हुन्छ,
ल
ल ठिक छ, ल ठिक,
पाजीमान काका छ है त, ल
पाजीमान काकालाई मैले
हस् ल,
सम्झे हुन्छ ल है त।
धेरै धेरै ल ल त्यो धन्यवाद म दिन चाहन्छु।
हस् नमस्कार।
ल त्यति हो।
पाजीमान, मेरो घरमा सत्यनारायणको पूजा छ, प्रसाद खान आउनु है।
हजुर, ए पूजा छ, पूजा भएपछि त म आइहाल्छु नि।
हजुर।
ल हेर्नुहोस् दिदी बहिनी दाजुभाइहरू, सबै कुरो चित्त बुझ्यो। अब बजेटै त्यत्रो आएपछि घर दुरी हेरेर 50-60 हजार 50-60 हजार सबै घरमा पुऱ्याइदियो भने आफै विकास भइहाल्छ नि। कहाँ अब यस्ताको पछाडि लागेर हुन्छ? मलाई त यो कुरो चित्त बुझेन। जाऊ माया।
ल हेर्नुहोस् है दिदीबहिनी दाजुभाइ, यो फटाहाले जे पनि भन्छ, यो फटाहा कुरै नसुन्ने। अब जाऊँ हामी पनि अब आफ्नो घरतिर जाउँ, कोही अब चौतारी बस्ने होला, ल जाउँ हामी पनि।
ओइ मन कान्छे,
आइहाल्छु नि।
ए तिमी पनि हिँड, मलाई घर नहिँडेर।
मान्छेको मुख त्यो लाजको मुख लुकामारी खेल्ने आश्रम पचेकाहरू।
घर नि तालचा लाग्छ, सबै कोही छैन घर। यत्रो मिटिङ राखेँ, यत्रो समाज राखेँ, सबै यसको राम्रो गर्दै गएको छु। आफ्नो चाहिँ भताभुङ्ग लथालिङ्ग छ। आफ्नै खने खाल्टोमा आफै त पर्दैन पाजीमान। एकचोटि तैँले सोच पाजीमान, एकचोटि तैँले राम्रो विचार गरेर सोच्नुपर्ने अवस्था आएको छ है पाजीमान।
खुवाइदेऊ न मलाई पनि।
खाने हो र तपाईँ भोक लागेर
अनि एक्लै खाएपछि मेरो चाहिँ माया लाग्दैन होइन। तँलाई डेरे चाउचाउ चोरेस् त ठिक छ यार, कुन दिन मेरो यो मुटुको टुक्रा पनि चोर्ला जस्तो छ। तँलाई ठिक नपारी म छोड्छु। हुँदैन माया, तिमी चित्त नदुखो। यी यो छ त, नरिसो खोज, अर्को छ नि, खाओस् त्यसले। त्यसलाई अब भेट्यो भने मरिजाने छ। आफ्नो मायालाई कति माया गर्ने। उल्टो बोतलले हान्दो रहेछ यो, पूर्व र पश्चिम हेरे जस्तो लाग्थ्यो, सामान त ठ्याक्कै समाउँदो रहेछ सिधै गरेर। तँलाई डेरे ल हुन्छ के ल यो फुट।
मेरो चाउचाउ नै खोसेर लगाउनु।
कस्तो हो नि त माया भने, त्यसलाई के थाहा, न कसैले पट्याओस् न कसैले के गरोस्। थ्यौरी मोसो छ भने थ्यौरी लुट्न आएको होला, अब लुटेर पाउने थ्यौरी भए पो तरुनी पटाउने थ्यौरी चाहियो अरे कि नागाहरूलाई।
यो मुर्दा अलक्षिणी। ए मुर्दा लिएन अहिले त्यो चप्पल, यो बिजोडा चप्पल लिएर घरमा कसरी जाने? तँलाई अलक्षिणी, यो मुख बाङ्गेले त गर्नु गऱ्यो, यो मुख बाङ्गे यसलाई मारिदिन्छु म। तँलाई मुर्दार बाँसमा पसेर लाने तँलाई।
मामा मामा उठ्न,
के गरे यो?
चाउचाउ खाऊ भन्यो नि ल। उठ,
के गरे यो? कसको जुत्ता लगाएको? ए घेरा पाउ भान्दै रहेछ नि त पनि।
मेरै हो नि,
ल हेर यो तिम्रो कालो हेर, यस्तो मामा भान्जाको सँगै किने होइन त्यहाँ बजारमा।
दुईटा फरक फरक किने,
अरे यिनलाई मैले सकिनँ सम्झाउन। हेत्तेरिका कस्तो भान्जा भान्जा हेर यो लाज मऱ्यो केटीको चप्पल लाएर।
मेरै हो के मामा।
यो भान्जा डेढे भान्जा मान्छे मात्रै डेढे भने त खतरा पो निस्क्यो त यिन त। ल त्यो बुच्चेबाट त्यो सूत्रै लभको सूत्रै गायब पारिसकेको छ। ल मभन्दा चाँडो दुई कदम अगाडि।
हत्तेरी मैला छु हल्लट उम्कायो, सुत्रै उम्कायो, अब के गर्ने, केही लागेन मेरो।